अब यो भोलिको कुरामा चाहिँ नि यहाँ कुरा गर्दा गर्दै धेरै साथीहरू आउनुभयो। अब शुक्रबारको दिन चाहिँ भोलि सेप्टेम्बर 20 तारिकको दिनलाई अब बहस राखिएको छ त्यो बन्डको लागि, जुन चाहिँ धरोटीमा रिहा हुन पाऊँ भन्ने कुरा। यो हप्ता हुँदैन कि भन्ने जस्तो भएको थियो, फेरि यसमा रोलर कोस्टर एकदम ज्यादा छ कि।
तपाईँ पनि बस्न दिएन हौ आन्टी, ल नबस्नु न त लु।
अब यता प्रतिकार टोलीमा डिफेन्डर टिमकोहरू चाहिँ एकदम अतालिनु भएको छ। कहिले अस्तिको चोटिमा अब 27 तारिकदेखि नै ममता हराएको हुनुपर्छ भन्ने तरिकाको पनि उहाँहरूले कुरा उठाउनु भएको थियो 13 तारिकको हियरिङमा, त्यो ब्राडी लको प्रुफ माग्ने दिनकोमा। 16कोमा त यो स्पिडीको सेटअप भयो। अब भोलिकोमा चाहिँ उहाँहरूले दुई तिनवटा कुरा यो केसको अस्तित्वमाथि नै, जुन फेलोनी 6को केस छ त्यो माथि नै क्वेसन उठाउनु भएको छ। त्यो जुन मोसन डिटेल पनि आइसकेको छ अहिले। मोसन डिटेलमा चाहिँ के लेखेको छ भनेदेखि डिटेक्टिभले चाहिँ नरेशलाई अरेस्ट गर्नको लागि जुन हाउस सर्च गरेर त्यो झुटो इन्फर्मेसनहरूको आधारले, जस्तो कि डेड बडीलाई घरबाट बाहिर ड्र्याग गरेर लगेको भन्ने कुरा गलत हो। अनि त्यसै गरी चाहिँ भट्टले चाहिँ मिसेस श्रीमती हराएको बारेमा सूचना गरेन भन्ने कुरा पनि झुटो हो। त्यो कुराबाट चाहिँ उसलाई बदनाम गराइएको छ। त्यो मिसइन्फर्मेसनको आधारले नरेशलाई चाहिँ पक्राउ गर्ने मात्रै कोसिस गरियो, त्यस्तो त्यस्तो चाहिँ सूचनाहरू जुटाएर भनेर चाहिँ त्यो मोसनमा हालिएको छ। त्यसले गर्दा भोलि अलिकति घनीभूत बहस हुन पनि सक्छ। यो फेलोनी 6को मात्र केसमा त आउट हुन पनि सक्छन्, किनभने फेलोनी 6को केसमा धेरै मानिसहरू यो साधारण मुद्दामा पर्छ। झट्ट सुन्दा चाहिँ गम्भीर कुरा छ। फेरि अब डेड बडी लुकाएकोमा फेलोनी 6 अब एकदम लोएस्ट क्याटेगोरीको केस भए पनि डेड बडी लुकाउनु भने त जघन्य ठुलो अपराधै होला नि त, होइन? यो पनि कता कता नमिलेको जस्तो चाहिँ देखिन्छ हामीले झट्ट हेर्दाखेरि चाहिँ। र कुनै पनि बेलामा यो केस चाहिँ प्रमोटेड भएर त्यो हत्या प्रकरणमै संलग्न भन्ने तरिकाले पनि जान सक्ने स्थिति भएकोले पनि यो केसको ग्राभिटी चाहिँ एकदम हाई छ, एकदम हेभी छ। तर चार्जेस चाहिँ अलिकति लाइट अवस्थामै छ, होइन? त्यसले गर्दाखेरि जहाँसम्म त्यो चार्जको मात्रै कुरा हो, त्यो केस नम्बरको मात्रै कुरा, फेलोनी 6 भनेको चाहिँ अब ड्रङ्क ड्राइभरलाई पनि हुने फेलोनी 6 नै हो, होइन? त्यसले गर्दा उनीहरू तारिकमा छुट्छन् अनि त्यो क्लास लिन जान्छन्। ऊ नेपालको चाहिँ ऊ मापसे गरे जस्तै हो, होइन? भन्दाखेरि त्यो प्रमोटेड नहुने हो भनेदेखि त त्यो केसमा मात्रै त उनी छुट्नु स्वाभाविकै हुन्छ। सयौँ चाहिँ अरू पनि त्यो केसका लेभलका मान्छेहरू धेरै छुटेकै छन् नि, होइन? तर केस प्रमोट हुन्छ हुँदैन, अरू गम्भीर चाहिँ भनौँ न प्रमाण प्रुफहरू त्यहाँ राखिन्छ राखिँदैन। अब यता कमनवेल्थको लयरहरूले चाहिँ अलिकति एक्टिभली केही राख्छन् राख्दैनन्, त्यसमा भर पर्ने कुराहरू हो। अनि जजलाई आफैलाई पनि के लाग्छ, जस्तो जजले अब
यदि नरेशले चाहिँ बोन्डमा छुट्यो भनेदेखि बच्चाको कस्टडी पाउँछ कि पाउँदैन भनेर यहाँ सोधिरहनु भएको छ एकजना।
त्यो चाहिँ अब अहिले भर्जिनियाको त्यो बारेमा हामीले पनि दिदीबहिनीहरूसँग पनि कुराकानी गरेका थियौँ, जसले यो पहल गरिदिइरहनु भएको छ नि। अहिले चाहिँ भर्जिनियाको यो चाइल्ड प्रोटेक्सन अफिसले लिएको छ, होइन? त्यसो हुँदा त्यसको पनि प्रक्रिया हुन्छ, 2-3 हप्ताको प्रक्रियाहरू हुन्छ। हाम्रो डिकेजीले दाई कति राम्रो भनेर भनिरहनु भएको छ, thank you, साह्रै मिठो बोल्नु हुँदो रहेछ भाइले।
अनि यहाँ एकजना सोध्दै हुनुहुन्छ के सच्चीजी आज लाइभमा आउने हो भन्दै हुनुहुन्छ हो?
हो, सच्चीजीको 10 बजेतिर, 10:15तिर साथीहरूले अमेरिकाको पूर्वीय समय 10:15तिर आउनु न।
त्यो मेन त्यो हिजोको उसँगको हो।
है मन्दिरा बहिनीसँग चाहिँ कुराकानी उहाँले ल्याउँदै हुनुहुन्छ।
ए मन्दिरा
हजुर
बहिनीसँगको क्वेसन।
डिकेजी छुट्टै मेसेजमा पनि कुरा गरौँला न, कति दाई राम्रो भन्नुहुन्छ यार, भाइ पनि धेरै राम्रो हुनुहुन्छ नि, तपाईँ पनि ह्यान्डसमै हो नि मान्छे,
भाइको हेर्ने आँखा राम्रो, दाइ त्यति राम्रो त खासै।
त्यति राम्रो त होइन।
होइन, चस्मा लगाएकोले भाइले धेरै खुसी लाग्यो अरे भन्नुभयो।
बस मजाक गरेको है, दाइ राम्रो हुनुहुन्छ।
अनि त्यसमा त्यही त यो बुझ्नुपर्ने कुरा चाहिँ भोलिको दुईटा कुरामा अर्को पनि उहाँहरूले चाहिँ नरेशले चाहिँ पुलिसलाई मेसेज गर्नुभएको थियो, मेरो मिसेस चाहिँ आएको छैन के गर्ने हो भनेर मिसेस के अरे 2 तारिक 3 तारिक 4 तारिकतिर मेसेज गर्दा पनि अझै पनि फाइनल आउँछ आउँदैन हेरेर मात्र गर्नु न, नअतारिनु, हामी गाइड गर्छौँ भनेर पुलिसले भन्यो रे होइन।
दाइको
त्यसो हुँदा चाहिँ 5 तारिकसम्म ढिलो भएको चाहिँ त्यसरी हो भनेर नरेशजीले चाहिँ त्यो टेक्स्टहरू सहित प्रुफहरू सहित न्यायाधीशलाई भोलिको मोसनमा चाहिँ राख्ने भन्ने कुरा छ रे। त्यसो हुँदा चाहिँ उतापट्टिको लयरहरूले चाहिँ डिफेन्डेन्ट लयरहरूले चाहिँ नरेशलाई प्रहरीले भनेअनुसार काम गर्दाखेरि पनि बदनाम गर्न खोजियो र 81 एरेस्ट गरियो भनेर चाहिँ त्यो पनि लगाएको रे।
डिके कोमामा जानुभयो अरे। आयो, यहाँ धेरैजनाले भन्दै हुनुहुन्छ तपाईँहरू दुईजनाको कस्तो फेस उस्तै उस्तै भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ त्यो कुरा चाहिँ।
होइन ए हो र,
अब रब्ने बनादी जोडी होला नि त,
होइन डिके भाइसँग त बेग्लै मेसेजमै कुरा गरौँ न हामी, के भयो त, फेसबुकमा आए पनि हुन्छ, च्याटमा आउँ न, के यो गरिरहनु पर्छ र हो। हामी विषयवस्तुहरू घटनाहरू भइरहेका हुन्छन् समाजमा, यो मात्र विषय होइन, अरू पनि धेरै कुराहरू हुन्छ होइन। यो केसमा त मैले त जे घटना घट्छ त्यो अनुसारले भन्ने त हो नि, मैले मिलाएर भन्न त पाउँदिनँ नि त, मिलाएर भन्यो भने त कुराहरू ऊ हुन्छ।
फेस उस्तै लाग्यो भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ।
ए
अनि एकदम अब हस्बेन्ड वाइफ साह्रै धेरै मिल्यो भने चाहिँ बानी बेहोरा पनि उस्तै उस्तै हुन्छ अरे, अनि अनुहारहरू पनि उस्तै उस्तै देखिन थाल्छ अरे भन्छन् है, त्यही भएर पनि होला।
होइन, भोलि मोसन छ भन्ने कुरा के गलत हो र? जे कुरा आएको छ त्यो न भनिएको छ होइन। अरू केही त्यस्तो थप कुराहरू भएदेखि होइन डिके भाइ अथवा अरू साथीहरू यहाँहरू पनि लाइभमा आएर सबै राखिदिनुहोस् न, हामी त्यहाँ आउँला, तपाईँहरूको कुरा पनि लिउँला, अथवा चाहिँ टु the point डिटेलमा पठाइदिनुहोस्, त्यो कुरालाई पनि म पढ्छु होइन। त्यसरी पो हो त, हामीले इन्टरेक्टिभ हुने अलिकति पोजिटिभ सेन्सबाटै जाँदा भइहाल्छ नि। खालि मलाई धेरै राम्रो दाई भनेर प्रशंसा मात्र न
सत्य के हो बुझेर मात्र बोल्नु, लाज शरम छैन भन्दै हुनुहुन्छ। आइयामा
होइन, त्यस्तो कुराको लागि आएकै होइन यहाँ भाइ बहिनीहरू, त्यतापट्टि नजाउँ होइन। अब बन्डको लागि अघिल्लोचोटि अब डिके भाइ नै भन्नु न त, यस अगाडि बन्ड नदिएको चाहिँ के कारणले थियो त?
डिके पनि भट्ट रहेछ अरे। अब होइन, जे जे भए पनि सत्यको साथ दिनुहुन्छ सबैजनाले होइन। अब सबैका आफ्ना छोरीचेलीहरू हुन्छन् होइन, अब निर्दोषै रहेछन् भने छुट्नु पनि सक्नुहुन्छ होइन, त्यो त राम्रो हो।
हो नि, होइन, निर्दोष भए त न्याय अन्याय छुट्याएर निकाल्छ नि त अदालतले।
अब
यहाँ व्यक्तिको विरोध हुँदै होइन नि त। ममतालाई भेट्नु पर्यो, ममताले न्याय पाउनु पर्यो, जहाँ छ त्यहाँबाट निक्लिनु पर्यो भने हो। अब नरेशलाई सबै थाहा छ भने त भट्टाभट्टी त्यहाँ बताइदिएर ममता यहाँ छ, यस्तो छ, उस्तो गरिरहेछ, म अहिले गएर लिएर आउँछु, लु पुलिसहरूसँगै मसँगै आओ, म लिएर आउँछु भनेर उनले लिएर आयो भने त कहाँ के मुद्दा चल्छ त? यो सबै फासफुस नरेशले न्याय पाउनुपर्छ, उनले ममतालाई लिएर आइसके भनेर हामी नै नारा लगाइहालिन्छ नि होइन, सामाजिक अभियन्ताहरूले लगाइहाल्छन् नि।
दाजुलाई यो केस चाहिँ धेरै लागेछ भन्दै हुनुहुन्छ। अब यस्तो एउटा छोरी चेली होइन, भोलि हाम्रो समाजमा चाहिँ यसमा लागि परेन भने भोलि अब त्यस्तो घटना फेरि पनि त दोहोरिन्छन् होइन। अनि यो चाहिँ यसलाई चाहिँ सत्य तथ्य चाहिँ होइन गर्यो भने भोलि अर्को मान्छेले त्यस्तो दुर्घटना गर्ने
होइन, 21 तारिकसम्म त हामीले 21 तारिकसम्म त ममताको खोजी हुनु पर्यो, ममतालाई न्याय हुनु पर्यो मात्र भनेको थियो।
त्यो भएर पनि हो।
हामीले नरेशको नाम पनि लिएको थिएन। जब 21 तारिकमा प्रहरीले नरेशको घर खानतलासी गर्यो, 22 तारिकमा नरेशले पक्राउ नै गर्यो। पक्राउ गरिसकेपछि नरेश पक्राउ परेका छैनन्, नरेश कति राम्रो मान्छे भनेर हामीले भन्नु त, नरेश पक्राउ परेका छन्, कस्टडीमा छन्, यो मुद्दा यसरी गइरहेछ यसरी गइरहेछ भन्नु पर्यो नि त भाइहरू।
होइन, चासो राख्ने धेरैजना हुनुहुन्छ, त्यो कारणले पनि हो होइन, त्यो भएर पनि हो।
अनि फेरि हो चासो राख्ने धेरै हुन्छ नि संसारभरि।
भोलि अब के हुँदैछ अब के हुँदैछ भनेर धेरैजनाले सोधिरहनु भएको हुन्छ, कतिले म्यासेज गरिरहनु भएको हुन्छ, दाइ एकचोटि लाइभमा आइदिएर सबै कुरा भनिदिनु न भनिरहनु भएको हुन्छ, त्यही भएर पनि हो। अब जस्तो हजुरहरूलाई जसलाई चाहिँ अब यो विषयवस्तुमा चासो छैन भने त अब यसमा नहेर्दा पनि हुन्छ होइन। जसले चाहिँ चासो राख्नु भएको छ उहाँहरूको लागि हो, तर सोधिरहनु भएको छ त्यही भएर पनि हो। यसलाई अन्यथा नलिनु होला होइन।
हो त्यही त।
होइन, हजुरहरू सबैजना आफू पनि लाइभमा आएर बताउँदा हुन्छ होइन, तर प्रमाण चाहियो, प्रुफ चाहियो, के को लागि हो, के भयो होइन। अब हामी त यहाँ तथ्य प्रमाण सहितै बोलिरहेछौँ नि त। भोलि 2 बजे के पेशी छैन त होइन, छैन भन्न भएन नि त। हो, यही कुरा नै सुनाउँदैछौँ। 2 बजे पेशी छ, सबैले रातो ड्रेस लगाएर जाने, ममताको न्याय के अरे जस्टिस फर ममता भनेर रातो ड्रेस लगाएर कोर्टमा जाने, कोर्ट अफिस भरिने, न्यायको लागि दबाब दिने, त्यही भन्नुभएको छ समुदायमा सबैतिर त्यो समाचार आएको छ भने मैले सुनाउनु परेन त होइन।
thank you सबैजनालाई। स्टप this डोनेसन भन्दै हुनुहुन्छ।
त्यही त, सबै साथीहरू आउनुभएको छ।
अब कताको डोनेसन भन्नुभएको होइन, अब के को डोनेसन भन्नुभएको?
डोनेसन त 10-12 खालको डोनेसनको अहिले अभियान चलिरहेछ होइन। अब के को लागि डोनेसन भन्नुभएको हो, न्युयोर्कमा पनि एकजनाको त्यहाँ डोनेसनको अहिले चलिरहेको छ। अब हामी त सामाजिक अभियन्ता हो, समाजको कामलाई यता राखिदिने हो होइन।
अनि अक्टोबर क्विन हाम्रो बहिनी, ऊ पनि अक्टोबर क्विन, ऊ पनि नानी पनि लुइटेले हो हाम्रै।
हो नि त।
नमस्कार राधा बहिनी, नमस्ते सबैजनालाई नमस्कार छ है।
हजुर नमस्ते नमस्ते।
अहिले चाहिँ धेरैजना चाहिँ अब यो अब लाइभ भइरहेकोले हुनुहुन्छ, अनि कतिजनाको चाहिँ कमेन्टहरू पनि हेर्नलाई छिटो छिटो, अनि अब अलिअलि अब
छिटो चल्छ, फेरि आँखा देखिँदैन है, अलि बुढाबुढी मान्छे भइयो साँच्चै भन्दा।
होस्। अब सरिता प्यारी के छ हो खबर खाबर, मेरो साथी पनि आएछ।
ए हो र, लुइटेलजीको फ्यान हो भन्नुहुन्छ, हस् thank you. होइन, यो के अरे जस्तो जे जे छ त्यो अनुसार हेरिदिउँ न, सल्लाह सुझावहरू पनि हजुरहरूले दिनै पर्छ होइन। अब कोही कोही साथीहरूले अलिकति क्रिटिकल पनि दिनुपर्छ।
हो
अब यहाँ एकजना नरेश भट्ट भनेरै आइडीबाट आइरहनु भएको छ होइन। अब यसरी फेक आइडीहरू चाहिँ नगरिदिउँ, आफ्नै नामबाटै तपाईँहरू राख्नुहोस् न। अब नरेशको नामबाट राखेर त्यो गरेर होइन, कि चाहिँ म फलानु हुँ तर नरेशको पक्षमा मैले चाहिँ यसरी काम गर्दैछु भनेर त्यस्तो तथ्य प्रमाण सहितै समाजमा आउँदा हुन्छ।
होइन, यस्तो उहाँले गर्न पाउनुहुन्छ नि त, त्यो त अब ऊ अहिलेसम्म अब एकदम 100% उसैले गरेको भन्ने कुराको पनि त प्रुफ भएको छैन। त्यसले गर्दा उसलाई पनि नराम्रो केही कुराहरू होइन, सबुतहरू केही कुराहरू देखेर ऊमाथि शङ्का लागेरै लगेको हो नि त, तर प्रुफ त भइसकेको छैन। गर्दाखेरि उहाँको पक्षमा पनि हुनु पाउनुहुन्छ नि त।
त्यही त, कमेन्टहरू अब चलेको चलेछ। अङ्कल आन्टी लभ मार्ट भन्नुभएको छ। ल ठिक छ साथीहरू, अब यो त्यति लामो लाइभ पनि होइन, अहिलेको अलिकति छोटो नै हो। त्यही हो, भोलिको केस अपडेट चाहिँ त्यही भइहाल्यो 2 बजेको लागि।
हजुर कतै सुनेको ममताको बडी भेटियो भनेको के हो? बडी भेटिएको भन्ने कुराको जानकारी आएको छैन अहिले चाहिँ अफिसियल जानकारी।
होइन, त्यो भेटिएको भन्ने कुरा चाहिँ 27 तारिकदेखि नि उनी हराएको भनेर एउटा चाहिँ गलत तर्क ल्याउने कोसिस भएको थियो अस्ति नि। त्यो तर्क अब 31 तारिकमा सँगै बुढाबुढी बसेर खाना खाएको भनिसक्नु भएको छ नरेशजीले होइन। अब भन्दाखेरि 27 देखि नै हराएको, कालो कार चढेर गएको, त्यो कारवालाले कहाँ लग्यो भनेर
यता स्ट्रङ ममले भन्दै हुनुहुन्छ ममता मरेकी छैनन् होला सर भन्नुहुन्छ। अब भगवानै जाने होइन। अब पुलिसहरूले त होइन अफिसियल नो मोर भनेर त भनिसकेको छ होइन।
हो, पुलिसले नि भनेको कुरालाई हामीले आधार माने हो, हामी पनि अब आफैले जान्ने त होइन नि त,
अब त्यहाँ के हजुर नरेशले चाहिँ टिकटक चलाउन पाउँछ र भनेर भन्दै हुनुहुन्छ। पाउँछ के यस्तो यो मिडियाहरू यस्तोहरू सामाजिक सञ्जालहरूमा आउन मिल्छ भनेपछि अरू त्यो फेक आइडीबाट रहेछ।
मिल्दैन नि। त्यही त, फेक आइडीमा जसले चलाउनु भएको हो, म नरेशको यस्तो रिलेटिभ पर्छु यो हो भनेर आइदिनु होला होइन। अब कतिपयले भनिरहेछन् फलानु महिलाले नरेशको आइडी चलाइरहेछ भनेर पनि कतिपयले भन्नुहुन्छ, महिला पनि मेसेज पठाउनुहुन्छ होइन।
आज अब सच्चीको साथमा सच्चीको कार्यक्रममा सबैजना आउनुहोला। त्यहाँ एकजना बहिनी उहाँले चाहिँ एकदमै नजिकबाट चाहिँ चिनेको बहिनीसँग चाहिँ धेरै कुराहरू उहाँले सोध्ने भन्ने होइन इन्टरभ्यू भइरहेको छ।
हो,
हजुरहरू पनि त्यहाँ जानु होला, धेरै कुराहरू त्यहाँबाट थाहा हुन्छ।
अब ती प्रमाणित नभएका कुरालाई फेरि ती ममता भेट्नेसँग सम्बन्धित कुरा पनि भएन नि त। जो पाए त्यहीको व्यक्तिगत कुरा उठाउने पनि हामीले होइन नि त। हामीले त जुन न्यायिक ममताको के छ यी मेजर मेजर विषयहरूमा मात्रै मैले हेरिरहेको हुन्छु होइन। त्यसले गर्दा साथीहरूले मसँग पनि कुनै त्यस्तो प्रमाणित नभएका कुराहरू सकेसम्म सेयर नगर्नु भए पनि हुन्छ होइन। र जो साथीहरू फेक आइडी चलाएर बडो यता र उता कुराहरू गर्नुहुन्छ, त्यो नगरेकै राम्रो। तपाईँहरू आँटै गरेर आउनुहोस् न बाहिर।
सच्चीको इन्टरभ्यू कति बेला छ भनेर सोधिरहनु भएको छ। त्यो
10:15मा, अब एकछिनमा हो, त्यही अमेरिकाको पूर्वीय समयमा।
यो चाहिँ अमेरिकाको टाइम चाहिँ 10। हजुर,
त्यसो हुँदा यो फेक आइडी पनि तपाईँहरूले 8 तारिकदेखि सुरु गर्नुभयो, जब पुलिसले चाहिँ नरेश के अरे ममता हराएको आधिकारिक सूचना निकालेको पनि 8 तारिक हो। त्यो दिनदेखि, त्यसै दिनदेखि नरेश ह्याप्पी भएर चलाउन थाले त आइडी उनको नाममा, होइन? त्यसो हुँदा अर्कोजना कसले तपाईँहरूले चाहिँ गरिदिनु भएको छ त, होइन? धेरै प्रमाणहरू त आइ पनि सकेका छन्, होइन? समयमा ती कुराहरू खुल्लान् पनि।
यहाँ एकजनाले सोध्दै हुनुहुन्छ, लुइटेलजी हजुर चाहिँ एकदम म क्युरियस लागेर सोधेको, तपाईँ जतिखेर पनि यो न्युजै पढेर बस्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। त्यो चाहिँ अब उहाँको चाहिँ अब प्रोफेसनल यो होइन, नेपालमा चाहिँ हो तर यहाँ चाहिँ होइन।
होइन, नेपालमा मिडियामा काम गरेको हो, यहाँ चाहिँ कम्युनिटी मिडिया मैले गर्छु, होइन? म अब काम गर्ने भनेको इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा हो मेरो, विभिन्न गभर्मेन्ट कन्ट्र्याक्टिङहरू अथवा जे जे आइपर्छ।
आफ्नो जब 9 to 5 जब गरेर।
र अहिले चाहिँ साइबर सेक्युरिटीको म पिएचडी स्कलर हो। अब लगभग एक वर्षमा मेरो पिएचडी पनि सिद्धिन्छ होला।
नरेश भाइ नमस्कार, नमस्कार। मेरो भाइ आउनुभएको छ। भाउजू नभए भाउजू होइन है, म दिदी हो नि, दिदी भेनाजु नरेश भाइ।
100% नरेशले मारेको हो, होइन? आफ्ना आफ्ना तर्कहरू पनि हुन्, होइन? अब कोर्टलाई हेरौँ न हामी, अदालतलाई हेरौँ, प्रहरीलाई हेरौँ, होइन?
लुइटेलजी नरेश is innocent well
होइन, त्यो भन्न त पाउनुहुन्छ, किनकि यहाँ सिभिल राइट त सबैलाई दिएको छ नि त। नरेश इनोसेन्ट छन् भनेर कसैले भन्नुहुन्छ भने त त्यो कुरालाई पनि मैले सम्मान गर्छु कि, किनकि त्यो तपाईँहरूको विचार हो, होइन?
हुन पनि सक्ला होइन।
तपाईँहरूको एउटा धारणा हो। प्रमाणहरू पुगेसम्म लगेर कोर्टलाई दिनुहोस्, होइन? पुलिसलाई लगेर दिनुहोस्, नरेश निर्दोष छ भनेर। पुलिसलाई पनि त हरेकतिरको प्रमाण चाहिएको छ नि त। त्यसमा अब मैले चाहिँ
अब बिस्तारै आउला होइन, सत्य तथ्य आउला। पुलिसहरूले पनि त्यत्रो दिनमा केही केही कुराको त अब फेला परेको पनि होला। अब भोलि छ नि कोर्ट होइन, भोलि 2 बजे। भोलि चाहिँ के को, भोलिको कोर्ट चाहिँ के को लागि हो? यहाँ त के के एउटा कुरो भन्नलाई हुँदो रहेछ।
भोलि त्यही नरेशले चाहिँ, त्यही त, नरेशले धरौटीमा चाहिँ छोडी पाऊँ भनेर हालेको मोसन हो भोलिको लागि चाहिँ। एउटा निवेदन जस्तो हो कि, सानो खेसरा निवेदन जस्तो हो, त्यो माथि के छलफल हुन्छ त्यति नै हो कि।
ए नरेश भट्ट भनेर नाम राखेर चाहिँ गर्नुभएको रहेछ।
अब यसलाई चाहिँ
I love Naresh, I am from Nepal Nisha भन्नुभएको रहेछ। अनि त्यही त, लभ गर्न माया गर्न पाइन्छ होइन, संसार मायाले चलेको हुन्छ।
किन नपाइनु, किन नपाइनु, तर त्यहाँ ब्राकेटमा निसा भनेर अब नरेश भट्ट निसा भनेर लेखेर गर्नुभए पनि हुन्छ, किनकि मान्छेहरूलाई कन्फ्युज हुन्छ कि नरेशभित्र कस्टडीमा छन् अनि उसैको नामबाट किन चलाएको एउटा चाहिँ भने जस्तो पनि हुन्छ नि त।
अनि सपोर्ट गर्न पाउनुहुन्छ। ब्रदरलाई
त्यसले गर्दा जस्टिफाई गर्नको लागि पनि सञ्जाललाई पनि हामीले राम्रो तरिकाले प्रयोग गरौँ न, पोजिटिभ सेन्सबाट, होइन, भन्ने कुरा त्यही नै हो।
नरेशको भाइलाई पनि इन्भेस्टिगेसन गर्ने भनेर भनिदिन्छ। नरेशको आफ्नै भाइ त होइन, फुपूको पनि फेरि अलिक परकै फुपूको छोरा अरे, त्यस्तो यो त होइन।
त्यो सुनेको मात्र हो।
आफ्नै भाइ चाहिँ होइन, फुपूको छोरा भन्नेको चाहिँ सुन्नमा आछ।
खासै नरेशपट्टिको पनि र ममतापट्टिको पनि अलिकति ब्लड नाताहरू एकदम नजिककोहरू अलिकति कम हुनुहुन्छ। अब नरेशपट्टि
तपाईँ पनि इन्टरभ्यूमा जोइन हुने हो भन्दै हुनुहुन्छ। होइन, हामीहरू पनि
इन्टरभ्यूमा होइन, तर अब हिजो हामी पनि लाइभमा सँगै भइरहेको बेलामा चाहिँ उहाँ बहिनीले हुन्छ म लाइभमा आउँछु भन्नुभयो।
दुईजना भएर लिने भनेको थियो, दुईजना भन्दा
अनि अब सच्चीजीले अस्ति उता मम्मीहरूको पनि गर्नुभएको, सच्चीजीले नै गर्दा राम्रो हुन्छ नि भनेको हो मैले पनि।
उहाँलाई नै भन्दै हुनुहुन्थ्यो कि इन्टरभ्यू लिनको लागि चाहिँ, तर अब यो चाहिँ लेडिजसँग अब त्यो बहिनीसँग लिने हुँदा उहाँले अझ सच्चीले अझै राम्रो होला,
सच्चीले अस्ति आमासँग पनि गर्नुभयो, होइन?
अनि त्यो कारणले पनि हो।
अनि उहाँले नै त्यसको सिक्वेन्स सिरिज राम्रो गर्नुहुन्छ नि त, उहाँलाई नै मैले पनि रेकमेन्ड गरे हो। सच्ची पनि मेरो नजिकको पत्रकार साथी बहिनी हुनुहुन्छ, होइन? त्यस्तै सबैजना हुनुहुन्छ। नरेश भाइ पनि नजिकै भाइ त हो नि, हाम्रै नेपाली भाइ नै हो नि। अहिले अब यो गल्ती गरे हो कि भन्ने पर्या हो, होइन? अब उनी कस्टडीमा छन्, जो पनि
नरेशले आफ्नो बुढीलाई नमारेको भए अहिलेसम्म चुप्प लागेर बस्छ त भन्नुहुन्छ।
अहिले अब यो गल्ती गरे हो कि भन्ने पर्या हो, होइन? अब उनी कस्टडीमा छन्, जो पनि
नरेशले आफ्नो बुढीलाई नमारेको भए अहिलेसम्म चुप्प लागेर बस्छ त भन्नुहुन्छ।
What about Umang Dahal? ए, उमङ्ग भाइको चाहिँ अब हस्पिटलमा हुनुहुन्छ। त्यो हस्पिटलको प्रोसेस छ भनौँ न, on and off, on and off जस्तो भइरहेछ।
बाबा लाइभमा हुनुहुन्छ।
अब यो उपचारको प्रक्रिया सकिँदाखेरि उहाँको स्वास्थ्यमा अलिकति राम्रो आउला कि भन्ने त्यो लागेको छ। त्यसै गरी अर्को 2 वर्षदेखि हराउनु भएको एकजना भाइलाई हामीले सान एन्टोनियोमा भेटेका छौँ होइन।
बाबा नानीले खाने अर्को कप नुडल,
त्यसको पनि सुरुवाती पहल मैले नै गरेको थिएँ। अब उहाँको रेस्क्युको काम त्यहाँको प्रहरी अफिसहरू, त्यहाँको चाहिँ कम्युनिटी सर्भिस, सोसल सर्भिस डिपार्टमेन्टदेखि सबै ठाउँमा हामीले कम्युनिकेसन एकदम इस्टाब्लिस गरेका छौँ।
बाबा त्यो नानीले खाने कप नुडल कुन कहाँ छ?
उतापट्टि भित्रपट्टि छ।
ओके,
र अब त्यहाँ उहाँलाई रेस्क्युको काम हामी गर्नुपर्ने छ। म आफू जान त भ्याउँदिनँ, रिमोटली नै सबै कामहरू भइरहेछ र अन्त्यमा चाहिँ त्यहाँ एनआरएन र लोकलको साथीहरूलाई ह्यान्डओभर गरेर छोड्ने भइरहेछ। र यसै गरी अर्को एकजना हराउनु भएको क्यालिफोर्नियामा भेटिनु भएको छ। हामी त यो काम समाजसेवाको काममा निरन्तर लागिरहने हो। अब 22-23 वर्ष भयो अमेरिका आएर पनि समाजसेवाकै गरेको होइन। नेपालमा पनि यस किसिमको कम्युनिकेसन गर्ने, मान्छे जोड्ने र समस्याहरू समाधान गर्ने काममा धेरै मैले गरेका थिएँ मिडियामै हुँदाखेरि पनि। त्यति बेला यो सञ्जालहरू थिएन हाम्रो जमानामा होइन। अनि त्यसैको कारणले नि भनौँ न एउटा हबी जस्तो, अब साथीहरूले कतिपयले त के होस् पत्रकार होस् कि किन यस्तो गर्छस् उस्तो गर्छस् भन्नुहुन्छ। यो कुराहरू चाहिँ कम्युनिटीलाई एउटा जोड्ने, चलायमान बनाउने त्यो काममा हामीले गरिरहेका हुन्छौँ होइन। त्यसैमा मेरो पनि रुचि त्यतातिर हो। अब यहाँहरूले पनि साथ सहयोग दिनुभयो भने अरू पनि हामीले धेरै काम गर्न सक्छौँ नि होइन। कतिपय अवस्थामा अब हामी भन्छौँ नि एनआरएनले पनि काम गरेन, केहीले पनि गरेन भन्छौँ। अब हामी पनि एनआरएन नै हौँ। अब किनभने हाम्रो पनि बाहिर बसेपछि त्यसै पनि एनआरएन भइयो होइन।
10 बजीदेखि सच्चीको आउँछ होला।
अब 9:40 पनि भयो, त्यही नै हो। अब भोलि 2 बजे उता कोर्टको के आउँछ अपडेट त्यतातिर हेरौँ न त। अनि आज चाहिँ त्यहाँ मन्दिराले के भन्नु हुँदो रहेछ, अब उहाँकै कुरा पहिला सुनौँ होइन।
त्यो सुन्नलाई
कसैले पनि उहाँलाई पनि त्यस्तो गाली गलोज इत्यादि केही नगरिदिनु होला, अथवा कसैले के
अब मन्दिरा चाहिँ अब धेरैजनाले चाहिँ अब उसलाई धेरै कुरा थाहा छ भन्ने कुरा गरिरहनु भएको छ होइन। हिजो अब त्यहाँ पनि मन्दिरा म पनि यसो मैले हेरेर बसेको थिएँ, धेरैजनाले चाहिँ यो मन्दिरालाई सबै कुरो थाहा छ, सबै कुरो थाहा छ।
हो
दुईजना भयो उसलाई चाहिँ अब उसले कति कुराहरू चाहिँ त्यस्तै त्यस्तै पनि बोलिराखेको थिइन्, त्यही कारणले गर्दाखेरि चाहिँ होइन। अब
हो नि होइन। अब नरेश भट्टलाई न्याय इत्यादि भन्नुहुन्छ साथीहरूले होइन। त्यो पनि न्याय, ममतालाई न्याय मिल्यो भनेदेखि नरेशलाई पनि न्याय मिल्छ भन्ने हामीले लिनु पर्यो होइन। अथवा चाहिँ ममताकै न्यायको लडाइँमा नरेश किन अभियानमा लाग्न सकिरहेको छैनन् त, त्यो कुरा पनि एकचोटि रिथिङ्क गरेर पनि हेर्नु पर्यो नि त होइन। अब एकजना पिताजीले छोराको हत्या गरेछन् कि यो केही समय अगाडिको कुरा हो। अब किनभने ऊ चाहिँ एउटा त्यस्तै ग्याङ रेपमा केमा संलग्न भएर रहेछ छोरा होइन। अनि पछि उसबाट चाहिँ निकालेर लिएर गएर के अरे पुलिसबाट चाहिँ जब धरोटीमा निकालेर लिएर गइसकेपछि घरमा गइसकेपछि बन्चरो हानेर बाउले नै आफ्नो छोरालाई मारिदिए। भनेपछि न्यायको लागि त मान्छेले आफ्नै नाता पनि हेर्दो रहन्छ नि त।
यहाँ सच्चीको नोटिस आइरहेको छ।
काहीँ काहीँ त मान्छेले त्यो पनि गरे हुँदो रहेछ नि त होइन। त्यसो हुँदाखेरि हामीले आफ्नै परिवारभित्र पनि त क्रिमिनलहरू हुन सक्छ नि त होइन। त्यो कुरा पनि चाहिँ ध्यान दिनुपर्छ। यसको मतलब नरेशलाई भनेको पनि होइन, कसैलाई पनि भने होइन। लिगल्ली हामी एकजना क्रिमिनल जो हो त्यसलाई निकालौँ न होइन। तपाईँहरू सबैले सहयोग गर्नु पर्यो कि फ्यामिलीभित्र पनि भट्टहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, हामी आफ्ना मान्छे आफ्नै गाउँका पनि हुन्छौँ, तर त्यही गाउँलाई पनि त न्याय त चाहिँदो हो नि त। त्यही गाउँमा पनि महिला दिदीबहिनी छोराछोरी त छोरीहरू त हुनु होला नि त होइन। भोलि त्यही गाउँका एउटा भट्टकै छोरी, एउटा अति सुशील राम्रो छोरी त्यसै गरी भोलि बिहा गरेर अर्को घरमा दिएको छ, त्यहाँनिर यसै गरी सिध्याइदियो कसैले भने के त्यो भट्ट परिवारले
भोलि मिस भनेको हो।
इन्टरभ्यू गर्दैछु।
त्यो छोरीको न्यायमा नलड्ने त?
त्यसको लागि चाहिँ मलाई कोही। नमस्ते सबैजनालाई। म अहिले 10:15मा इन्टरभ्यू गर्दैछु।
ल यहाँ सचिजीको सुनौँ।
त्यसको लागि चाहिँ मलाई कोही हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले साइडमाथि लाइभ जोइन गरेर इङ्ग्लिसमा वर्ड टु वर्ड ट्रान्सलेट गर्नु पर्दैन, जिस्ट मात्र बताएर हेल्प गर्न सक्ने कोही हुनुहुन्छ भने तुरुन्त मलाई मेसेज पाउनुहोस् प्लिज, किनभने धेरै रिक्वेस्ट आयो। मैले पनि अब पहिले सोचिनँ, अघि मात्र यो फिक्स भयो, त्यही भएर मलाई एकपल्ट खबर पाउनुहोस्।
ल साथीहरू पनि लाइभमा गइदिनु होला अनि त्यो कमेन्टहरूलाई त्यहाँ ट्रान्सलेट गर्ने काम गरिदिनुहोस् न। सबैजनाले एउटा एउटा साथीको नजिक नजिकको त्यहाँ देखेको कमेन्टहरूलाई चाहिँ यो कमेन्ट त्यो कमेन्टको रिप्लाईमा इङ्ग्लिसमा लेखिदिनु होला, ताकि अमेरिकन साथीहरूले पनि बुझ्नुहुन्छ होइन के भइरहेछ भनेर।
अहिले त अमेरिकन।
किनकि हाम्रो पोस्टहरूमा जति पनि कमेन्टहरू आउँछन् त्यो कमेन्टहरू चाहिँ ditto each and every comments will be translated by the detectives, police and everybody. डिफेन्डेन्टपट्टिबाट पनि दुवै कोर्टको दुवैपट्टिकोहरूले गर्नुहुन्छ। त्यसो हुँदाखेरि यी कमेन्टहरूमा पनि तपाईँहरूले अलिक आधिकारिक राम्रो कुराहरू कमेन्ट गरिदिनु होला होइन। किनभने तपाईँहरूलाई थाहा छ यो केसको विषयमा 4-5 दिनसम्म 5-6 दिनसम्म पनि जता गुगलमा सर्च गर्दाखेरि पनि मेरो पोस्टहरू मात्रै आउँथ्यो त्यति बेला होइन, तपाईँहरूलाई थाहा होला। भन्दाखेरि त्यति बेलाको इच एन्ड एभ्री कन्टेन्टहरू उहाँहरूले पनि लिनुभएको छ, दुवै साइडबाट लिनुभएको छ होइन। अब साथीहरू म जाँदैछु। आजको लाइभ छोटो भन्दा भन्दै मैले 10-15 मिनट भन्दा भन्दै अलिकति लामो पनि भयो। सबै साथीहरूलाई thank you so much. जति साथीहरू आउनुभयो, सबै सुझावहरू दिनुभयो, कति हामी अन्तर्क्रियाहरू गरियो होइन, एकदम हामी ह्याप्पी पनि छौँ। सबै साथीहरूसँग कोलाबोरेट गरेर अगाडि जान तयार छौँ। सत्य तथ्य कुराहरू हामी निकाल्दै जाउँ होइन, को दोषी को निर्दोषी भन्ने कुराहरू अदालतको निर्णयहरूतिर हामी हेर्दै बुझ्दै जाउँ होइन। आफूसँग भएका कुराहरू हामीले प्रहरीहरूलाई पनि दिउँ, सूचनाहरू दिँदै जाउँ। जो लोकलमा हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ भने पनि यसै गरी सचिजी अथवा म मार्फत अथवा अर्को कोही मार्फत एउटा चाहिँ अन्तर्वार्तामा आएर तपाईँहरूले आफ्ना कुराहरू सबै राखिदिनुहोस्। नेपालमा हुने साथीहरूले पनि नेपालकै कुनै युट्युबमा आएर राम्ररी इन्टरभ्यूहरू गरेर होइन, नेपालमा उहाँको बुवा मम्मी कसै कसैको पनि अन्तर्वार्ता राखिदिनुहोस्। त्यो लिङ्कहरू हामीलाई पनि पठाइदिनुहोस्, हामी पनि हेरौँ। सबैको विचार सुन्दै गएर न एउटा राम्रो अर्को विचारमा हामी पुग्न सकिन्छ होइन। त्यसले गर्दा पोजिटिभली अन्तर्क्रियात्मक बनेर जाउँ। पर्सनल्ली कसैमाथि त्यस्तो अट्याक गर्नुपर्ने पनि केही छैन, व्यक्तिगत झैझगडा रिसिपीमा जानु पनि केही छैन। अब भोलिकोमा चाहिँ अब यता डिफेन्डेन्ट पक्षले नरेशलाई नभएको आरोपहरू लगाएर पक्राउ गर्ने मात्रै कोसिस गरिएको थियो भनेर जुन भनिरहेछ, त्यसमा जजले के भन्नुहुन्छ भोलि? अत्यन्तै इन्ट्रेस्टिङ तरिकाले यो केस चाहिँ अगाडि बढ्दैछ। र अब छुट्ने नछुट्ने भन्ने कुरा कोर्टका सामान्य प्रक्रियाहरू हुन् होइन। तारिकमा कति मान्छे छुटेका हुन्छन्, कतिजना मान्छे केमा छुटेका हुन्छन् होइन, त्यसको पनि कति निगरानी हुन्छ, कति के के प्रोसेस प्रक्रियाहरू हुन्छ, हप्तामा कतिचोटि गएर हाजिर गरेर फर्किनुपर्छ। बन्डमा पनि अब भोलि भनौँ न ल 1 मिलियनको धरोटी राख भन्यो भने त्यो ल्याइहाल्न सक्ने कुरा हुँदैन। एउटा एक्जाम्पल नि, जे पनि हुन सक्छ नि त। भन्दाखेरि केस उनीहरूले गर्ने हो, लिगल प्रोसेस कोर्टले लाने हो। हामीले चाहिँ भन्न सकिने के मात्र छ भने ल भोलि बहस हुँदैछ, कम्युनिटीले यस्तो गर्दैछ त्यहाँ, अनि अब यो केस डे वानदेखि अथवा सुरुदेखि नै गरेको कारणले मैले दुई शब्द त भन्न पाउने भएँ नि त। यस्तो पनि पोसिबिलिटी छ, यस्तो पनि पोसिबिलिटी छ। त्यो न्यायाधीश बनेको चाहिँ होइन, पोसिबल एङ्गलहरू त हामीले बताउनु पर्छ नि त। किनभने सबैलाई सबै कुरो थाहा हुँदैन होइन, मिसगाइड पो गर्न मिलेन त होइन। तर भइरहेका कुरा आधारहरूलाई चाहिँ यस्तोमा यस्तो आइरहेछ, त्यो भयो भने त तपाईँहरू जो जसको पक्षमा हुनुहुन्छ आफ्नो विचार बनाउन सक्नुहुन्छ नि त होइन। ल साथीहरू म अहिले लाग्छु, अब हामी त्यो लाइभलाई पनि सुन्नुपर्छ, टाइमको धेरै वेस्ट पनि हुने अवस्था हुन्छ। र त्यहाँ सचिजीले अहिले रिक्वेस्ट गर्नुभए अनुसार चाहिँ यहाँहरू जसले सक्नुहुन्छ त्यो इन्टरप्रेट गरेर पनि त्यहाँ सहयोग गरिदिनु होला, त्यो ट्रान्सलेट गरिदिनु होला कमेन्टहरूलाई है। ल फेरि भेटौँला यहाँहरूलाई। अब यता पोस्टहरूमा पनि आउँदै गरौँ, तपाईँहरूका पोस्टहरू पनि म हेर्छु, यहाँहरूले पनि खँदिला गजबका राम्रा कुराहरू पोस्ट गर्दै जानुहोला। सामाजिक सञ्जाललाई राम्रो सदुपयोग गरौँ, यति मात्रै भन्न चाहेँ मैले अहिलेलाई।